हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल पौष महिनाको 12 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2022 डिसेम्बर महिनाको 27 तारिक आज मंगलबारको दिनमा चौथी तिथि पर्दैछ, मंगल चौथी व्रत। र मंगलबारको दिनको व्रत सुरुवात गर्नका लागि मंगल चौथी व्रत विशेष राम्रो मानिन्छ। सूर्यको व्रत सुरुवात गर्नका लागि रवि सप्तमी राम्रो मानिन्छ भने सोमबारको सुरुवात गर्नका लागि सोमबारे औँसी, बुधबारको बुधाष्टमी यसरी मानिन्छ भने कुनै पनि महिनाको 5वटा सुरुको बारलाई पनि बार सुरुवात गर्ने वा बारको व्रत सुरुवात गर्ने विशेष दिन मानिन्छ भने विशेष पर्वको दिनमा शिवरात्रिमा, नवरात्रिको नवमीको दिनमा, रामनवमीको दिनमा, बुद्ध पूर्णिमाको दिनमा, कृष्ण जन्माष्टमीको दिनमा परेको बार पनि तपाईले त्यसरी व्रत सुरुवात गर्न सक्नुहुनेछ। यो व्रतको विधान अन्तर्गतमा व्रत सुरुवात गर्ने दिनहरू अन्तर्गतमा पर्दछन्। आज पौष शुक्ल चतुर्थी तिथि पर्दैछ। नेपाल सम्बत 1143 पोहेला थ्व पञ्चमी, धनिष्ठा नक्षत्र, बव करण, वज्र योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। आज जन्मने शिशुको आद्य दशा मंगल दशामा जन्मने भएका कारणले गर्दा साहसपूर्ण काममा रमाउने, आर्मीमा प्रहरीमा जान खोज्ने, युद्धप्रिय हुने, झगडालु स्वभावका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। एक वयस्क व्यक्तिले औँठी पत्थर बुट्टी लकेट पनि लगाउन सक्नुहुन्छ। र आज जन्मने शिशुले के नाम राख्ने, बोलाउने नाम के हुन्छ, चिनामा नाम के आउँछ भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईले हामीलाई सम्झिनुभयो भने हामी यो चाहिँ कुरा निशुल्क रूपमा लेखेर बोलेर पठाउनेछौँ। हामीलाई भाइबरमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73 यो नम्बरमा। र अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन् भने अन्नको पनि लाभ हुने दिन्छ। साथै कसैबाट समर्थन पनि पाइने दिन्छ।
वृष राशि,
वृष राशिका लागि यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल छ। आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिने समय छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला। नसोचेको ठाउँबाट धन लाभ भई मन हर्षित हुने दिन्छ। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्।
मिथुन राशि,
मिथुन राशिका लागि मनोरञ्जनपूर्ण समय रहेको छ। काम धन्दा र व्यवसायको चापले गर्दा प्रेमी वा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा केही सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। लामो यात्राको प्रक्रिया पनि अगाडि बढ्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय रहेको छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ भने व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च गर्नु पर्ला। यस कुरामा सावधान रहँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ।
आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। साथी घर परिवारबाट सुख शान्ति पाइने दिन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। 98 41 40 50 73 यही नम्बर हो। विदेशमा रहने साथीहरूले भाइबर वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। गुगलमा सिधै सर्च गर्नुभयो भने हाम्रो मोबाइल नम्बरबाट विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
कन्या राशि,
कन्या राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। बचत हुने प्रबल सम्भावना छ।
तुला राशि,
तुला राशिका लागि सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। पठन पाठन राम्रै प्रगति हुनेछ। व्यापार व्यवसायमा आर्थिक लाभ हुनेछ। काममा राम्रै फाइदा हुनेछ। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्, यो पनि विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्दैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ। अरूको व्यवहारले शंका उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ।
मकर राशि,
मकर राशिका लागि बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ। यद्यपि समय बलियो छैन। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिने छ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। कामबाट सजिलै फुर्सद पाइनेछ भने मनमा प्रसन्नता दिने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने हो कि भन्ने संकेत पनि गर्छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने दिन छ, यो पनि विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं पौष महिनाको 12 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:55 देखि बिहान 11:21 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् र सँगसँगै राहु काल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 2:41 देखि 3:59 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ भने यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्।
पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ राहु कालका लागि भने शुभ समयका लागि तपाईले केही गरिरहनु पर्दैन। हामीले नेपालभरिका लागि विचार गरेर जोड घटाउ गरिवरी रहेका छौं। विदेशमा रहने साथीहरूले योग्य ज्योतिषी गुरुको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम सुरुवात गर्नुहोला वा त्यो ठाउँको सूर्योदय सूर्यास्त विचार गरेर मात्रै यी समयहरू पत्ता लाग्छन्। काम विशेषको साइत हुन्छ, तपाईका लागि त्यो काम फाप्छ कि फाप्दैन त्यो अर्को कुराकानी हुन्छ। आजको दिन तपाईका लागि कतिको राम्रो छ त्यो अर्को किसिमको कुराकानी हुन्छ। विदेशमा रहने साथीहरूले त्यहाँको जन्म उत्सव, त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्रै गर्नुपर्ने हुन्छ। धेरैवटा कुरा विचार गर्नुपर्ने हुन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले आज राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने साथै काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुरा प्रयोग गर्नुभयो भने अझ बढी राम्रो हुन्छ। यात्राका क्रममा दुर्घटना दोष नाशक दोहद भनेर यसलाई बताइएको हुन्छ। यो कुरा विचार गर्नुहोला। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। आज चन्द्रमाको दिशा उत्तर दिशा रहेका कारणले गर्दा सम्मुख चन्द्रमा राम्रो हुन्छ। सबैका लागि यो कुराकानी हो। तपाई त्यहाँ गएर मठ मन्दिर, चैत्य गुम्बा के छन् दाहिने परिक्रमा गर्नु वा चराचुरुङ्गीलाई खानेकुरा खान दिनु वा बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु राम्रो हुनेछ। तपाईले सोच्नु भएको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तपाईको काम बनोस्, सप्रियोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौं। आजलाई साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, रक्तदान गर्ने काम, जग्गा जमिनको काम, किन्ने बेच्ने बैना गर्ने, कुरा चलाउने यी कामहरू आजका लागि राम्रा जुरेका छन्। अब हामी सुरुवात गर्छौं कस्तो ग्रहको उपचारका लागि व्रत बस्ने र कस्तोमा व्रत बस्नु हुँदैन, यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामी जानेर होस् अन्जानमा होस् कुनै पनि उपचार गर्छौं भने त्यो उपचारले सकारात्मक अवस्था गर्छ भने मात्रै गर्ने हो। अब व्रत बस्ने भन्ने कुरा, कुनै पनि ग्रह तपाईको चिनामा कुण्डलीमा बलवान छ तर अर्को कुनै नकारात्मक ग्रहबाट आक्रान्त छ, पीडित छ, कुपित छ भने त्यस्तो ग्रहको व्रत बस्ने हो। यस अर्थमा मलाई मन लाग्यो आइतबारको व्रत, मलाई मन लाग्यो मंगलबारको व्रत बस्छु, यो होइन, हुँदै होइन। र मूलतः व्रतको सिद्धान्तको आधारमा हेर्ने हो भने विशेष गरेर कि त बलवान ग्रह कुपित छ भने लिने वा कमजोर ग्रह छ त्यसलाई जगाउनका लागि लिने। किन बारसँग जोडिएर हेर्ने हो भने संसारमा अरू कुनै पनि कुरा मिल्दैन, तर बार, आइतबार, सोमबार, मंगलबार, सन्डे, मुन्डे, ट्युसडे, यो ग्रहसँग जोडिएर सातवटासँग जोडिएर क्रम यही आउनुमा ग्रहको विशेष गुण त्यो दिन आउने हो। र कुनै पनि ग्रह तपाईको कमजोर छ त्यो ग्रहलाई उठाउनु पर्यो भने त्यो ग्रहको दिनमा व्रत बस्ने हो। त्यो ग्रह उठ्छ, बलवान हुन्छ अनि बलवान छ फेरि त्यसको नकारात्मक दुष्प्रभाव अरू कुनै कुपित ग्रहहरूले गरिरहेका छन् भने त्यसको व्यवस्थापन गर्नका लागि मात्रै लिइने व्रत हो। तर तपाईले अन्जानमा शत्रु ग्रहको वा शत्रु भन्ने कोठाको वा मृत्यु भन्ने कोठाको बल बढाउन खोज्नका लागि वा अन्जानमा त्यसको बल बढाइदिनु भयो भने शत्रु बढ्न सक्छन्, व्यय बढ्न सक्छ, त्यो बल बढ्न सक्छ उसको। यस अर्थमा हामीलाई झन खराब हुन सक्छ। विचार गर्नुहोला, मैले वर्षौंदेखि व्रत बसिरहेको छु, खोइ किन हो किन केही पनि भएन भन्ने मान्छेहरू हुनुहुन्छ। जान्नु भएन तपाईँले, खराब ग्रहको व्रत लिने होइन, कमजोर ग्रहको व्रत लिने हो। कमजोर भन्ने कुरा एउटा हो, खराब भन्ने कुरा अर्को हो, बलवान भन्ने कुरा अर्को हो र निर्बल भन्ने कुरा अर्कै किसिमको कुराकानी हो। निर्बल, बलवान, सकारात्मक, नकारात्मक, यो चारवटा शब्द अलग अलग रहन्छन्। विशेष विचार गरेर मात्रै व्रत लिनुपर्ने हुन्छ। र नकुर्यात अनन्तरम व्रतम, एक व्रत र समाप्तै, एउटा व्रत समाप्त नगरिकन अर्को पनि व्रत खप्टिन थाल्नुभयो भने तपाईले आगोलाई पनि बढावा दिँदै हुनुहुन्छ, पानीलाई पनि बढावा दिँदै हुनुहुन्छ, सूर्यलाई पनि बल दिँदै हुनुहुन्छ, शनिलाई पनि बल दिँदै हुनुहुन्छ। यी दुईटै बल भइसकेपछि कन्फ्युजन क्रिएट गर्छ तपाईको मस्तिष्कमा। शत्रु शत्रुलाई एकैचोटि बलवान बनाउँदै हुनुहुन्छ, दुईटै सेनालाई तपाईँ बलवान बनाउँदै हुनुहुन्छ, त्यसरी हुँदैन।
यस अर्थमा व्रत पनि धेरै विचार गरेर लिनुपर्ने हुन्छ। धेरैवटा व्रत लिनु हुँदैन, आफ्नो स्वास्थ्य पनि बिग्रन सक्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।